भकुन्डो के अरे खेल्न गएर हुँदैन, खेतीतिर हलो जोत्नुपर्छ, त्यता हेर्न गएर हुँदैन भन्ने नेपाली नागरिक धेरै हुनुहुन्छ नि त। 90% लगभग लगभग गरिब जनता छन्। त्यस्ता मान्छेलाई पनि म ठुलो मान्छे आएँ भनेपछि म जस्तो मान्छे त त्यो गाउँमा एउटा भोजपुरको जे त्यो एउटा चाहिँ नि भित्री गाउँमा म जस्तो मान्छे जाँदा त त्यहाँ तपाईँको 1000जना आइरहेको थियो बाजा बजाउँदै सम्मान गर्नलाई माला लगाइदिएर ढुट्टो बनाउनु भयो। धुर्मुस जस्तो मान्छे जाँदा किन नआउनु, आइहाल्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। अब धुर्मुसले मागेपछि किन नदिनु? मैले माग्दा त्यो गाउँमा किन दिँदैन थियो र पैसा? जति माग्यो त्यति दिन्थ्यो, नदिने भन्ने कुरै भएन। आउनै पर्यो, आएपछि दिनै पर्यो। सबैले दिइरहेछन्, कम्पिटिसन छ जमाना, माइकमा नाम आइरहेछ, अरूले पनि सुन्नु मैले पनि दिएको भनेर म आफै नै दिन्छु। त्यो धुर्मुस सुन्तुलीले माग्न आयो भने दिनै पर्छ, त्यो बाध्यता छ। देखाउनकै लागि भयो नि अहिले संसार सबै कपडा कसले किन लगाएको मान्छेले भन्दा राम्रो बनेर हिँड्नलाई, देखाउनलाई अरूलाई, नभए नागा बाबा भइहाल्थ्यो नि सबै नेपाली। त्यसले गर्दाखेरि मान्छे देखाउन हिँड्दैमा रङ्गशालाको परिकल्पना गरेर राष्ट्रिय गौरवको एउटा मात्रै विश्वविद्यालय, एउटा मात्रै राष्ट्रिय गौरवको, जबकि नेपाललाई कृषि प्रधान देश नेपाल बनाउनु पर्छ भनेर राजा महाराजाको पालादेखि नै यो एउटा इतिहास मात्रै राखेको थियो। त्यो इतिहासको नाम निशानै मेटाइदिने प्लान सपनामा उड्नेहरूले ल्याउँछन् भने ती सपनामा उड्नेहरूसँग अहिले हामी गरिखाने वर्ग सपनामा उड्ने बेला हाम्रो छ। कतार साउदी नबसे, दुबई कतार नबसे छोराछोरी उहाँ पढ्न पाउँदैनन्, बोर्डिङको तिर्न पुग्दैन, हामी नेपाली युवाहरूको पुग्दैन। घरमा बिहानदेखि बेलुकासम्म काम नगरे पैसा छैन, आउँदैन। साउदी कतार दुबई बसेका पैसा त्यहाँ लगेर योजनाबद्ध तरिकाले लगाउन पनि ज्ञान छैन नागरिकसँग, त्यो पनि ज्ञान सरकारले पनि दिँदैन, सामाजिक अभियन्ताले पनि दिँदैनन्, कोही पढे लेखेकाले पनि गाउँमा गएर सिकाउँदैनन्, दिँदैनन्। अनि हामी गरिब दुखी अनपढ अशिक्षित भारी बोक्ने ढाकर बोक्ने ठगेर खानेहरूले हामीलाई जबरजस्ती सबैतिर चाहिँ लाप्चे साप लगाइदियो, ठुलो मान्छे ऊ त्यो भाइरलले बोलो, त्यो त ठुलो मान्छे हो, ठुलो ठुलो कति ठुलो ठुलो भन्ने। अनि त्यो भाइरलले बोलेपछि ठुलो मान्छे हिँडेपछि अनि त्यसले बोलेकै ठिक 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 भएर हिँडेरै त हामी यस्तो भएको नि। नेपालीको हालत त्यसै आएको हो त। यहाँ सडकमा अहिले सबै सब टाकटुकै सडक पुगेका हामी नेपाली, एकजनाले रोजगार छ नेपालमा काहीँ कतै जनतालाई नागरिकलाई काहीँ कतै रोजगार छ एकजनालाई? कसैले दिएका छन्? दिएका छन् कसरी? गधालाई जस्तो कुरो गरेर। गरिबलाई सम्मान छैन, आफूभन्दा सानालाई सम्मान छैन, आधार छैन, रिस्पेक्ट छैन, कुन नागरिकले कसलाई कसरी बोल्ने थाहा छैन, संस्कार छैन। नेपालको चाहिँ नि धार्मिक शिक्षा के हो, नैतिक शिक्षा के हो, सामाजिक शिक्षा के हो, वातावरणको कुरा के हो, जलवायु परिवर्तन के हो, काम के हो, ऋण राष्ट्रको कसले डुबायो, कति भयो, नागरिकले खोज तलास गर्ने नागरिक नेपालमा नभएपछि त्यहाँबाट यस्ता अभियन्ताहरूले अभियान नचलाए कसले चलाउँछ? यो त स्वाभाविक रूपमा चोरैको त राज त हुन्छ, चोरले जे पनि भन्छ नि, चोरले चाहिँ 50वटा आइडिया निकाल्छ, रुन्छ, कराउँछ, चिच्याउँछ। यहाँ चाहिँ नि दुई चारजना विदेशतिर आएर चाहिँ नि भारी के अरे मरिमरि चाहिँ नि अर्काको चाहिँ भारी बोकेर एउटा विद्यार्थी जीवन लिएर अमेरिकामा पनि आएर विद्यार्थी नै भएर भोलि नेपालै जानुपर्छ भन्ने सोच बोकेका विद्यार्थी जुन भाइ बहिनीहरू हुनुहुन्छ, केही दुई चारजना, सबै त होइन, ती दुई चारजना विदेशतिर आएर पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू सामाजिक सञ्जालमा पवन चापागाई र तारा बराल रङ्गशालाको विरोधी भए यिनलाई छप्काउनुपर्छ भनेर धम्की दिनुहुन्छ अमेरिका बसेर। तर म के भन्न चाहन्छु भने तपाईँको दिमागमा गोबर घुसेको छैन भने माग्दैमा मुलुक पाइन्छ भन्दैमा नेपाली नागरिक सबैलाई मागी खाने बनाउनु पर्छ भन्ने पूर्वदेखि पश्चिम महाकालीसम्मका युवाहरूलाई तपाईँहरूले अभियान चलाउनुहोस् त रङ्गशाला बनाउन भन्दै प्रत्येक गाउँ गाउँका गरी खाने युवाहरूलाई रङ्गशाला जलाएर गाउँमा भएका नुन भुटुन खाना गरिबले मरिमरि भारी बोकेर कमाएको चाहिँ नि पैसा 1 रुपियाँ 2 रुपियाँ गरेर जम्मा गरेका पैसा गीत गाएर नाचेर कलाकार देउसी खेलेर, देउसी खेल्ने दिन आउँछ त, कार्तिकमा खेले भयो त तिहारमा, त्यो दिन सबैले दिन्छन्, तर सधैँभरि देउसी खेल्न पाइन्छ? पूर्वदेखि पश्चिम महाकालीसम्म देउसी रे अभियान, अनि त्यो उठेको पैसा कसले अडिक गर्छ? त्यहाँ न सरकार छ। नागरिकलाई त्यसै चाहिँ नि हावाको तालमा ब्ल्याकमेलिङ गरेर र हो फलानु आयो रे, ढिस्को आयो रे, लोहिन भन्नु गयो, बजारमा गयो, रक्सी खायो, जाँड खायो, घरमा गयो, गाउँमा गएर बुढी कुटेर केटाहरूले ढुट्टो, त्यस्तो चाहिँ नि ध्वंस गराएर राज्यलाई चाहिँ एउटा चाहिँ नि विख्याति गरेर चाहिँ विश्वभरि चाहिँ नेपाली जनता माग्दै हिँड्दैछन् अरे सडकमा भनेर बेइज्जत गराएर बस्ने त्यस्ता खालका चाहिँ नि गैर जिम्मेवारी नागरिक, त्यस्तालाई पनि सम्मान गर्नु, जय नेपाल भन्नु। हिजो गरे राम्रो गरेको बेला राम्रो गर्नुपर्छ, राम्रो भन्नुपर्छ, नराम्रो गरेको बेला पनि नराम्रो राम्रै भनिरहनु। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले राष्ट्रलाई राजतन्त्रको अन्त्य, लोकतान्त्रिक गणतन्त्र संविधान सभाको चुनाव मार्फत यो देशका नागरिक सबै टाकटुकैलाई वैज्ञानिक शिक्षा पढाएर सबैलाई रोजगार दिन्छु भनेर खोक्थे त। आज काहीँ एउटा गाउँमा दिएको थाहा छ? नेपालको कुनै एउटा गाउँ बनाएको थाहा छ? कुनै एउटा घर बनाइदिएको थाहा छ सामाजिक अभियन्ता राजनीतिक गर्नेले कसैको आफ्नो बाहेक काहीँ कतै देश बनाउने कुरा ती पर छन्। यसले गर्दा यस्ता खालका सामाजिक अभियन्ता हुँ भनेर रक्सी खान, जाँड खान, डिस्को डान्स, कारमा कुद्न, मोटरसाइकलमा कुद्न, अनि त्यस पछाडि होटल होटलमा सुत्न, जे जे मन लाग्छ त्यही त्यही गर्दै हिँड्न, अनि नागरिकले चन्दा उठाएर दिनुपर्ने यिनीहरूलाई। अब यो कुरा एकदम गम्भीर हो। अब मैले यसो भन्दै गर्दा मलाई कतिले गाली गर्छन्, ए गाली गरेर के गर्नु, आफ्नो आमा, मैले पटक पटक भनिरहेको छु, आफ्नै आमालाई अर्काको कुरो सुनेर, अर्का पर घरको मान्छेको कुरा सुनेर आएर आफ्ना बाउले आएर मेरो अगाडि यत्रो उमेर भएको छोराको अगाडि मार्न खोज्छन् भने म कसरी मार्छौ तिमीले भनेर बाउलाई रोक्न म जान्छु नि त। यो मेरो धर्म हो नि त। सत्य के हो त्यो त मान्छेले जान्नु पर्यो नि त, असत्य के हो। अब रङ्गशाला बनाउँदा के हुन्छ, रङ्गशाला बना, ए बनाम यार, रङ्गशाला नबनाम होइन। काठमाडौँमा चाहिँ नि कतिवटा जग्गा छन् सरकारी जग्गा, ती सबैमा चाहिँ नि रङ्गशाला बनाम, भकुन्डो गेम खेलाम, सबैतिर गेम भकुन्डो, सबैतिर भकुन्डै मात्रै खेलाइदिउँ नेपाली जनतालाई। अब काम भन्ने काहीँ छैन, रोजगार भन्ने काहीँ छैन, पाखो पाखोहरू सुकेर गइगए, रोडहरू सबै धुलै धुलो उडेका छन्, एकजना नागरिक नेपालमा काम गर्ने छैन, साउदी कतार दुबई मलेसियातिर पुगिसकिगए, अनि देश बनाउँछु भनिरहेछन्, सुखी नेपाली समृद्ध नेपाल भनिरहेछन्। यस्ता फटा, यस्ता तस्करी, यस्ता नहुने मान्छे, वाहियाती मान्छे, मान्छे भन्न लायकका पनि नभएका मान्छेलाई सामाजिक अभियन्ता, राष्ट्रका गहना फलानु र ढिस्को भनेर चाहिँ त्यसै बौलाएर चाहिँ म चाहिँ हिँड्दैन। घुम्नु पर्यो नि त, राम्रो काम गर्दा त राम्रो क्रेडिट दिनुपर्छ। राम्रो काम पनि गरेका छन्, सबै नराम्रो उहाँहरूले भन्न खोज्दिनँ म। प्रचण्डले नराम्रो गरेको छ भनेको छु र बाबुरामले नराम्रो गरे भनेको छु र उहाँहरूले पनि नराम्रो गरेको छैन। कहिले राम्रो गरे कहिले नराम्रो गरे, सानो हुँदा राम्रो गरे, ठुलो भएपछि बिग्रे। प्रचण्ड पनि पहिला जङ्गलमा हुँदा त राम्रै थिए नि, जनतामुखी थिए, तर सदनभित्र छिरेपछि ठुलाले मानेपछि, ठुलाको सलम खाएपछि प्रचण्ड बिग्रे। त्यस्तै अब अहिलेका चाहिँ हाम्रा अभियन्ता जुन हुनुहुन्छ, सामाजिक अभियन्ता भनेर चिन्छु म, धुर्मुस सुन्तुली फाउन्डेसनका, उहाँहरू भनेको, उहाँहरूको भिजन भनेको, उहाँहरूको सिस्टम भनेको मैले देख्दा, त्यहाँको समाजले भनेको सुन्दा, त्यहाँका नागरिकले भनेको सुन्दा, नेपालको टेलिभिजनले भनेको सुन्दा, त्यहाँका बुद्धिजीवी विज्ञहरूले भनेको सुन्दा, नेपालको सरकारले, नेपालको कानुनले भनेको सुन्दा, बुझ्दा, हेर्दा त मुकुन्द सडकमा रत्न पार्कमा उफ्रिने मुकुन्द जुन थिए, ती मुकुन्द भन्दा पनि चार खण्डका मुकुन्द भएछन् त भन्ने कुरो त थाहा भयो नि त। अनि यस्ता मुकुन्दहरूलाई, यस्ता धुर्मुसीहरूलाई, यस्ता काला बिरालाहरूलाई बिरालो कुद्छ भन्दैमा, बिटराले बाटो काट्छ भन्दैमा हामीले चाहिँ डराएर कालो बिरालाले बाटो काटो भएर हैट फर्किनुपर्छ भनेर हामी डरले फर्किने नागरिक, जे भन्छन् यिनीहरूले त्यही मान्ने, भाइरलले जे बोल्यो त्यही ठिक, मुखले कराएको भरमा भाइरल भएको छ उसको समर्थन छ। अरे यार काम गर्नेको समर्थन गरौँ न यार, किसानको समर्थन गर्नुहोस् तपाईँहरू, भारी बोक्नेको समर्थन गर्नुहोस्, कल कारखाना चलाउने मान्छेको समर्थन गर्नुहोस्, रोजगार दिने मान्छेको समर्थन गर्नुहोस्। विभिन्न चाहिँ नि तपाईँको चाहिँ चन्दै दिनुपर्छ भने चन्दा किन दिनु, चन्दै दिनुपर्छ, दिन नदी हुँदै हुँदैन भने लगेर तपाईँले चाहिँ लगेर चाहिँ विभिन्न कृषि उद्योगहरू खोलेका छन्, डुबेका छन् नागरिकहरू, ती नागरिकलाई लगेर दिनुहोस् न, त्यहाँबाट तपाईँहरूको ब्याज आउँछ, पैसा खानुहोस्, लगानी गर्नुहोस् नेपालमा, राष्ट्रमा गर्ने भए। तर बिना फाल्तुमा मुखमा ल्याप छैन कन्डामा ट्याप भन्ने एउटा उखान भन्थे त पहिला पहिला बाबुबाजेले, त्यस्तै त मुखामै छैन, जनताको केही हालत छ त्यस्तो, धुलै धुलो छ, धुवाँ धुवाँ छ, अराजकै अराजक छ, सब जनता बेरोजगार छन्, नागरिक बेरोजगार छन्, अनि भकुन्डो चाहियो पहिला।
बाउले त हामीलाई त पहिला त घाँसको बारी लिएर आउनु अनि मात्रै भकुन्डो खेल्नु भन्थे बाबुआमाले पहिला हामीलाई, त्यो बेलाका बाबुआमाले, अनि मात्रै भकुन्डो खेल्ने भन्थे। पहिला खेतमा काम गर्ने, काम सकेर मात्रै भकुन्डो खेल्ने भन्थे। तर यहाँ त काम पनि नगर्ने, गरिबका छोराछोरी र काम गरी खाने किसानको छोराछोरीलाई किन बिगार्ने अहिले रङ्गशाला खेलेर? हाम्रो नेपालीले त्यो रङ्गशालामा नखेलिकनै घरमा ग्राउन्डमा भकुन्डो खेल्नेले पनि विश्व कृतिमान राखिसके, घरमै बसेर भकुन्डो खेल्नेले पनि प्रमाणसहित छन्। अहिले पनि नेपालमा त्यस्ता 8-10 जना गरिबका छोराछोरी पाखामा लडिरहेका होलान्, खोज्नु भने भेटिन्छन्, अहिले पनि छन्। हुने खानेको छोराले मात्रै भकुन्डो खेल्न जान्दछ भन्ने सोच्या हो र? हामीले जाने छैन। त्यसैले गर्दाखेरि बिना फाल्तु कृषि, अब नेपाली जनतालाई कृषि बाहेक अरू कुनै विकल्प छ नेपालमा? कुनै काहीँ कतै काहीँ कसैले देख्नु भएको छ? राम्रो मान्छेले कृषि बाहेक अरू केही अहिलेको आवश्यकता भनेको नेपालमा कृषि आधुनिकीकरण होइन। सबभन्दा पहिला राष्ट्र निर्माण गर्न के गर्नुपर्छ? सबभन्दा पहिला नागरिकले काम गर्नु परेन, आन्दोलन गरेर हुन्छ, एकले अर्कालाई विरोध गरेर हुन्छ, तर सपोर्ट गर्ने पनि कसलाई त? एउटा व्यक्तिको कुरा सुनेर कुद्नेलाई सपोर्ट गरेर हुन्छ? हिजोसम्म गरियो, धुर्मु सुन्तुली नराम्रा हुन्, कसले भन्नु नराम्रो? मैले त भनेको छुइनँ। धुर्मु सुन्तुली त जबसम्म गिरान्चोर बस्ती बनाए कठैबर रात दिन पानी नभनिकन, हावा नभनिकन, डाँडो नभनिकन, उकालो ओह्रालो नभनिकन, ढुङ्गो माटो नभनिकन खट्नुभयो धुर्मु सुन्तुलीज्यूहरू। त्यो देख्दाखेरि हामीले उहाँले गरेको काम राम्रो छैन भनेर सबै भन्न सक्छु होला म पवन चापागाई? तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यो क्रेडिटको सम्मान गर्नु पर्दैन? म नागरिक होइन, मलाई थाहा छैन को मान्छे गलत को मान्छे सही, कहाँ बिग्रियो कहाँ ठिक छ भनेर। तर घरमा एउटा खेतको गरामा त एकतिर चाहिँ दुलो पर्यो भने त्यसलाई टाल्नुपर्छ भनेर जाइन्छ, लडोस् भनेर छोडिँदैन भने मान्छे हो बिग्रियो भनेर अहिले मैले प्रचार गरे हो। रङ्गशाला त्यहाँ बनाउनु हुँदैन भनेर अथवा नागरिक स्तरबाट उठाएर पैसा उठाएर रङ्गशाला बनाउने नै होइन अन्तर्राष्ट्रिय स्तरको, त्यो काम रोक्नुपर्छ भनेरै सुरुमै त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुभन्दा पहिला ठुलाबडाका कुरा सुनेर धुर्मुसहरू पौलाएर पागल भएर एकैचोटि नेपालभित्रको नमुना नेपाल पो बनाइदिने भनेर उहाँहरूले एउटा जनतासँग पैसा मागिहालिन्छ, जे पनि गर्दा भइहाल्छ भनेर उहाँहरूले ल्याएको थियो, त्यो अभियान ल्याएको थियो। अब त्यो अभियानमा मैले विरोध गरेको थिएँ त्यतिखेर पनि कि यो काम नगर्नुहोस् धुर्मुसजी, यस्तो ठिक होइन, नागरिक भोकै छन्, नागरिकलाई ज्ञानको आवश्यक छ, विज्ञहरू गाउँमा लिएर जानुहोस्, एक एकजना कृषि प्राविधिक लगेर एउटा गाउँमा एकजना कृषि प्राविधिक खटाउनुहोस् न, 75 जिल्ला छन्, 75 जिल्लाका कतिवटा गाविस छन्, त्यतिवटा 500-600 जना कृषि प्राविधिक खटाइदिनुहोस् त गाउँ गाउँमा। उहाँहरूले तालिम गर्छन् कृषकहरूलाई, त्यहाँ उत्पादित चिजहरू लगानी गरिदिनुहोस्। धुर्मुसजी तपाईँको फाउन्डेसनले राम्रो काम गर्नुहोस् त, कम्तीमा 3 वर्ष तपाईँ खट्नु भयो भने 3 वर्षमा तपाईँले नेपालको अधिराज्यभरिका नागरिक सबैलाई रोजगार दिएर त्यस पछाडि चन्द्रमामा रङ्गशाला बनाइदिन सक्नुहुन्थ्यो भनेर मैले उहाँहरूलाई त्यो बेला भन्दा उहाँहरूले मेरो कुरा सुन्नुभयो। हामी जस्ता भुइँ मान्छेको कुरा सुन्छन् र मेरो कुरा नेपालमा सुन्ने भनेको एकैछिनको छिन, हेलो नमस्कार हजुर, म ज्ञानेन्द्र शाही बोलेको, कहाँ हुनुहुन्छ हजुर, तपाईँ यहाँ आइदिनु पऱ्यो फलाना ठाउँमा, म तपाईँलाई भेट्न आएको छु। होइन मलाई माओवादीका कार्यकर्ताको कार्यक्रम छ त्यहाँ सर, म भेट्न आउन अलिक गाह्रो भयो, त्यहाँ मारिहाल्छन्। तर मैले भने बागबजार आउन मार्नु पर्दैन ज्ञानेन्द्र शाहीजी, तपाईँ आइहाल्नुहोस्। यति मात्रै मैले भन्दा ज्ञानेन्द्र शाहीले चर्लक्क फोन राखेर हजुर पवनजी म आइहालेँ भनेर मलाई भेट्न ज्ञानेन्द्र शाहीजी आए कि एक वचन। मैले अरूलाई पनि एक वचनमा आउँछन् कि आउँदैनन् भनेर चेक गरे हो, धेरैलाई गरेँ, तर एक वचनमा कोही पनि आएन। दुई वचनमा आउने, मैले राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ, आउने मान्छे आउँछन्, दुई वचन तीन वचनमा आउने पनि होलान्, तर एक वचनमा आउने ज्ञानेन्द्र शाही हुन् क्या। भनेपछि नागरिक ऊ हुन् नि त, उसलाई थाहा छ नि त नागरिकले बोलाएको कुरोलाई सम्मान गर्नुपर्छ भन्ने। अरूलाई थाहा छ, पढे लेखेकालाई थाहा छ, त्यहाँका पूर्व अफिसरहरूलाई थाहा छ, पूर्व डिएसपीहरूलाई थाहा छ, पूर्व सिडिओहरूलाई थाहा छ, पूर्व आइजिबीहरूलाई थाहा छ। एउटा नागरिक भेट्न जाँदा त्यसले बोलायो भने भेट्न जाने हो र? छैन नि। त्यो लाज मर्दो कुरा हो। किनभने म को उनीहरूको लागि कोही पनि होइन। मसँग अद्भुत कला होला अथवा मसँग अरे यो त बोल्ने मात्रै होइन, के के कला छन्, हजारौँ कला होला। ओ सन्तोष सम्भव राईजीले रिप लेख्नुभयो, हेर्नुहोस् त संस्कार नेपालीको ल हेर्नु त, तपाईँहरू भन्नुहोस् ल, त्यो रिप लेख्ने मान्छेलाई तपाईँ सामाजिक सञ्जालमा के भन्नुहुन्छ? कमेन्ट लेख्नु होला, के भन्नुहुन्छ? जबकि उहाँलाई मैले केही भनेको पनि छैन। राष्ट्रको कुरो उहाँलाई जति थाहा छ त्योभन्दा 3 डबल बेसी मलाई थाहा होला, किनभने यही पेसा नै राजनीतिक गर्ने मान्छेले राजनीतिक गरेको अध्ययन अनुसन्धान गर्ने मान्छेलाई समाजसेवा भन्छ। म समाजसेवा गरेकै लगभग लगभग 7-8 वर्षदेखि देश बाहेक अरू कतै देश रुँदा म रोएको छु, देश हाँस्दा म हाँस्छु भनेर म हिँडिरहेको छु। त्यस्तो मान्छेलाई आरआइपी भनेर लेख्नुहुन्छ त किन लेख्नु आरआइपी? मैले तपाईँहरूको के खाइदिएको छु? मैले सही कुरा बोल्न पाउँदिनँ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नागरिक स्तरबाट बनाउने जुन रङ्गशाला छ। हिक्मत कार्कीजी नमस्कार है हिक्मतजी, तपाईँ रिसाउनु भएछ, किन रिसाउनु भयो लेख्नु होला। नरिसाउनु होला, कोही पनि नरिसाउँ के, त्यस्तो रिसाउने चिन्हहरू नहालौँ, किनभने बिचरा उहाँको दिमागमा रिपले, उहाँ राम्रो मान्छे भए उहाँले गाली गर्नुहुन्छ, जो मान्छे राम्रो हुन्छ त्यो मान्छेले गाली गर्न कहिले पनि सक्दैन। एक थप्पड कसैले कुटे भने पनि ऊ सहन सक्छ क्या, त्यही भएर त्यो मान्छे बौद्धिकता भएको मान्छे, राम्रो मान्छे भनिन्छ नि त। त्यो नराम्रो मान्छे अब त्यो जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही बोल्ने। अब मनोज गौतम, तर गौतमजी उहाँ चाहिँ तपाईँको जिएम मुला अरे कुकुर अरे, ल हेर्नुहोस् अब मिना के अरे GAUT Gautam, ल हेर्नुहोस् मेन गौतमजीले के लेख्नुभयो भन्दा जिएम भनेको त्यो के अर्थ उहाँलाई सोध्नु होला, तपाईँहरूले कमेन्ट गरेर सोधिहाल्नु, किनभने यस्तो अपराधीलाई कारवाही गर्नुपर्छ क्या, जोसुकै होस्। मेरो बाउले अपराध गर्यो भने पनि हामीले छोड्यौँ भने हाम्रो देश कहिल्यै पनि बन्दैन, छोड्नै हुँदैन। सत्यको पक्षमा जानुपर्छ, असत्यको पक्षमा हिँड्ने होइन। नागरिकले बोलेको सुन्ने हो, काम गर्ने मान्छेलाई सम्मान गर्ने हो, काम गर्नेले के भन्छ त्यो सुन्ने हो। तर जो मान्छे कामै गर्दैन, जो मान्छे चाहिँ अर्काको आशामा डुबेर मर्न चाहन्छ भने त्यस्ता गुलाई मर्न दिउँ, त्यस्ता लम्पटलाई, त्यस्ता लम्पट सर्वहारालाई कसले के गर्न सक्छ, त्यस्तालाई मर्न दिउँ। त्यसले गर्दा त्यस्ताको कुरा नगरौँ। हेर्न खाते मुजी भनेर भन्दै हुनुहुन्छ, एकदम ठिक कुरा गर्नुभयो उहाँले, धन्यवाद तपाईँ पनि, स्याम टु you. यो भतुवा किन भुक्दैछ विष्णु मगर, यो भतुवा किन भुक्दैछ अरे? तपाईँले भतुवा भन्नुभयो नि, तपाईँ पनि एउटा भतुवा हो। अहिले तपाईँ भतुवा होइन भनेर तपाईँले कसरी प्रमाण गर्न सक्नुहुन्छ? मलाई कल गर्नुहोस् म्यासेन्जरमा, आउनुहोस् यार, तपाईँहरू खुल्ला छ, तपाईँहरूसँग मेरो खुल्लम खुल्ला छ, आउनुहोस् क्या, आउनुहोस्, तपाईँहरूसँग बहस गर्छु म। तपाईँहरू मलाई कति लिएर हान्न आउनुहुन्छ भने म तपाईँलाई फुलले हानेर पठाउँछु, फुलको थुङ्गाले। त्यति मसँग मानवीयता छ क्या। तपाईँहरू मलाई जति गाली गरिसिन्छ नि, गर्नुहुन्छ नि तपाईँहरू होइन, तर तपाईँहरूले मलाई गाली गर्दै गर्दा तपाईँहरूले एकचोटि सोच्नुहोस् कि मेरो मुखमा म आफैले थुकेको म मुखैमा पर्दैछ भन्ने सोच्नु होला क्या। सल्लाह सुझाव दिनुहोस् क्या, मैले कमी कमजोरी गरेँ भने यो कुरा यो कारणले हो, यो कारणले यो हो भन्ने कुराहरू सुन्नुहोस् क्या, सोध्नुहोस् क्या, खोज्नुहोस् क्या, सत्य तथ्य बुझ्नुहोस्। एउटा लठुराम एउटा साथी हुनुहुन्छ, उहाँलाई मैले पहिला जमानामा रवि लामिछानेज्यूलाई खाते, रवि लामिछानेज्यू खाते भनेर भनौँ भनेर चाहिँ एउटा युट्युबेले मेरो अर्कै कहाँ बोलेको भिडियोलाई ल्याएर एडिट गरेर बनाएर हालिदिएको थियो फेसबुकमा अनि युट्युबमा, अनि त्यो भिडियो भाइरल भयो। त्यो भिडियो भाइरल भइसकेपछि बिना फाल्तुमा कुरै नबुझिकन त्यसै मलाई अरूले गाली गर्छन्, सानातिना केटाकेटी बालबच्चा ती भाइ बहिनीहरू गर्छन्, ती जनताले आक्रोश भएर गरे हुन्, त्यो कुरो बुझ्छु म। तर पढे लेखेका डाक्टर अगाडि नाम लेखिएका राष्ट्रका कलाकार, राष्ट्रका चाहिँ अगाडि पढेका व्यक्तिले मलाई त्यस्तो खालको गाली गर्दाखेरि मलाई लाग्छ कि यी त यिनीहरूले मलाई जुन भनिरहेका छन् त्यो सबै उनीहरूले नै आफ्नो बेहोरा त्यही छ भनेर आफ्नो अनुहार आफूले अगाडि देखाएका हुन्। त्यसले गर्दाखेरि त्यस्तालाई त हामीले त सम्मान गर्नुपर्छ, किन त्यस्ता कुकुरले खुट्टा टोको भन्दैमा कुकुरको खुट्टा टोक्न जाने त नैतिकता हुँदैन मानवको भन्थे पहिला पहिला बाबुबाजेले, त्यो कुरो सही पनि हो मेरो विचारले। त्यसले गर्दा सचेत नागरिक युवाहरूले यसैको विरुद्धमा सस्तो लोकप्रियताले सामाजिक सञ्जाललाई दुरुपयोग गरेर मनपरी तथा नाम फेसबुक आइडी बनाएर दुनियाँ मान्छेलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने काम भएको छ लोकप्रियताका मान्छेले गर्दा। त्यसले गर्दा यस्ता लोकप्रियताका मान्छेहरूबाट नेपाली नागरिक गरी खाने वर्ग एकजुट भएर यी ठगी खाने वर्गको विरुद्धमा उठ्नुपर्छ। यिनले नै बिगारेका हुन् हाम्रो साथीभाइहरूलाई। अहिले यहाँ कतिपयहरूले मलाई कुकुर लेख्ने भनेको बिचराहरू हुन्, उहाँहरूलाई केही थाहा छैन, उहाँहरू गरिब हुनुहुन्थ्यो, उहाँहरूको गाउँमा खान बस्नको व्यवस्था आफूले सोचे जस्तो थिएन, उहाँहरूका बालबच्चालाई उहाँहरूले सोचे जस्तो शिक्षा दिन पाउनु भएन। त्यस पछाडि उहाँहरू साउदी कतार दुबई मलेसियामा गएर जाँड खाएको, रक्सी खायो, भुँडी पट्ट बनायो, गीत गायो, टिकटक बनायो, बस्यो, फेसबुकहरू काम गर्यो, पैसा कमायो, श्रीमतीलाई पठायो, श्रीमती नेपालमा रमाइरहेका छन्, यता पनि कुदिरहेको छन्। उहाँहरूको नि पीडा त मेरो जस्तै छ। मैले मेरो लागि मात्रै देशको लागि बोले होइन, उहाँको लागि बोलेको। म अमेरिकाको सिटिजन भएको हुने मान्छे नेपालमा मैले किन समाजसेवा गर्नु पर्थ्यो र? कृषि क्रान्ति अभियानको त्यो पनि केन्द्रीय सदस्य भएर नेपालका 77वटै जिल्लामा काम किन लगाउनु पर्थ्यो र? किन नागरिकको लागि मरिहत्ते गर्नु पर्थ्यो र? मलाई आवश्यक थियो र? यहाँ बसे हुन्थ्यो। तर म नेपाली नागरिकको लागि, नेपाली गरिबको लागि, त्यो देशलाई हराभरा बनाउनको लागि, ती नागरिकलाई काम लगाउनको लागि, सुतेर बसेका नागरिकलाई जगाउनको लागि, उठाउनको लागि नेपालमा गाउँ गाउँमा कृषि क्रान्ति अभियान नेपाल भन्दै हामी गइरहेका छौँ। हामी देशको लागि गरेका छैनौँ भनेर तपाईँहरूले भन्दै गर्दा तपाईँहरूले गरेको प्रमाण के छ भनेर मलाई भन्दै गर्दा म उहाँहरूलाई जवाब दिन चाहन्छु। तपाईँहरू गएर हेर्नुहोस् क्या, ती फिल्डमा तपाईँहरू त्यहाँ पुग्नै सक्नुहुन्न, हिँडेर भारी बोकेर जानुपर्छ, गदामा सामान हालेर हिँड्नुपर्छ, त्यो ठाउँ तपाईँ पुग्नै सक्नु भएको छैन। तपाईँहरूको मिडियाकर्मीहरू पनि पुग्नु भएको छैन। त्यहाँका मान्छेलाई सोद्धा मिडिया कस्तो हुन्छ मलाई थाहै छैन भन्थे, मात्रै रेडियो सुन्ने मात्रै हुन्थ्यो गाउँमा, न बिजुली छ, न बाटो छ, न लाइन छ, न केही छ, मात्रै रेडियो सुन्छन्। वरिपरि चाहिँ नि जङ्गल पाखो, सुकेको पाखो छ, त्यो सुकेको पाखामा एक छाक भात खाएर लडिरहनु भएको छ। त्यस्ता मान्छेलाई हामीले अहिले पहिलो चरणमा उद्धार गर्दैछौँ भनेपछि काठमाडौँको माइती घरमा आएर इन्टरभ्यू दिएको दिँदै गरेको, भाइरल हुनको लागि अगाडि बढेको, दुनियाँ पूर्वदेखि पश्चिम महाकालीसम्म चन्दा आतङ्क फैलाउँदै हिँडेको भापो, सबैलाई सम्मान गरेर हिँडेको भापो पवन चापागाई जहिले भाइरल भइरहनुहुन्थ्यो होला त तपाईँहरूको अगाडि। अनि तपाईँहरूले त्यसो गरिदिएको भए अनि नेपालमा बलात्कार भए, हत्या भए, हिंसा भए, भ्रष्टाचार भए, चोर डाका मात्रै भए, सबै मात्रै भक्का भई गरे। तर त्यसको नियन्त्रण कसरी गर्ने भन्ने कुराको खोज अनुसन्धान युवा नागरिकले नगरेपछि पवन चापागाईले खोज्न जरुरी छ भनेर मैले खोजेको छु। अब म त्यसको अनुसन्धान गरेर नेपालमा गएर मैले काम गर्दा पनि तपाईँहरू मलाई अझै गाली गरिरहनु भएको छ, मेरो लागि थोडी गएको हो म नेपाल। अरे यार, म कुनै नेता होइन, म कुनै ठुलो बाउको छोरो होइन, मलाई त्यति धेरै गाली नगर्नुहोस्। एउटा सडकमा बाल्यकाल जीवन बिताएर अनाथ भूमिका निर्वाह गरेर बाल्यकालको जीवन सधैँ मेरो सडकमा अनाथ भएर बिताएर आज अमेरिकामा छु के, त्यस्तो मान्छे हो क्या म। मलाई के गाली गर्नुहुन्छ यार तपाईँहरू? माया लाग्दैन तपाईँहरूलाई? मानवीयता छैन? एउटा राष्ट्रको सही आवाज बोल्ने मान्छे, एउटा राष्ट्रको कसैलाई पनि बाउलाई पनि छोड्न हुँदैन अपराधी गरे भन्ने मान्छेलाई तपाईँहरूले यस्तो गाली गर्दा मेरो लागि मात्रै मैले देशको लागि कुरा गरेँ हो र तपाईँहरूको लागि पनि त हो नि। आखिर तपाईँहरूका बालबच्चाको भविष्य अहिले हेर्नुहोस्, इङ्ग्लिस मिडिया हेर्नुहोस् त नेपालमा कस्तो छ बोर्डिङको हालत। पैसा लुट्ने बाहेक कामहरू केही छैन। न बच्चाले संस्कार सिकेका छन्, न तपाईँको बच्चाले धर्म सिकेका छन्, न तपाईँको बच्चाले केही नै छैन। तपाईँको बच्चा जानु भने कुन दिन तपाईँलाई कतिखेर 50,000मा मारिदिन्छ। बाउलाई छोराले मार्ने, छोरा के अरे बाउले चाहिँ नि छोरी मार्ने, आमाले चाहिँ छोराछोरी मार्ने, त्यस्तो ज्ञान छ, त्यसको संस्कार छ नेपालमा सबैतिर। त्यो मैले भन्दै गर्दा तपाईँहरूले मलाई गाली गर्नुपर्छ यार। म तपाईँहरू कोही होइन, म त्यस्तो नेता पनि होइन, कुनै केही होइन, मात्रै यति हो, इन्डियामा बसेर बाल्यकाल जीवन बिताएर ठुलो भएपछि अमेरिका आएको मान्छे हो म। मेरो पृष्ठभूमि त्यस्तै छ। नेपालमा 2-4 वर्ष सहस्त्र जाहिर खाइयो, 2-4 वर्ष राजनीतिक गरियो, त्यति कुरा त्यो पछि बिचमा गएर गरेँ, त्यति हो मैले गरेको। तर राजनीतिक गर्दा पनि मलाई अहिले घिन लाग्यो। राजनीतिक पेसा भन्ने बित्तिकैमा म राजनीतिज्ञ भन्न मलाई लाज लागेर म पवन चापागाई भनिरहेको छु नि त। म कुनै पार्टीको भनेको छुइनँ, म एमाले नि होइन, काङ्ग्रेस पनि होइन, म प्रचण्ड पनि होइन, म कोही होइन। म राजनीतिक भन्नै लाज हुने पार्टीको मान्छे हो, भन्नै लाज। म युवा राजनीतिकको हुँ भनेर कुनै युवा के अरे म राजनीतिकको हुँ भनेर भन्छन् भने ती लाज पचेकाले मात्रै भन्छन्। मलाई त्यस्तो महसुस भइरहेछ क्या अहिले पार्टीमा त्यति धेरै इरिटेट भएको छु क्या राजनीतिकदेखि नेपालको। तर राजनीतिकदेखि इरिटेट हुँदै गर्दा राजनीतिक नै समस्या हो राज्यको भनेर नागरिकले भनिरहनु भएको छ, तपाईँहरूले भनिरहनु भएको छ, नागरिकले आश गरिरहनु भएको छ। त्यही भएर त हाम्रो देश बिग्रिरहेछ नि त। हामीले ठुलो मान्छेलाई मान्छौँ, सानो मान्छेलाई हेला गर्छौँ, भित्रको भगवान्लाई आउट लगेर फालिदिन्छौँ, बाहिरका सुकिला मोकिला टुकिला जो म यसो गर्छु, धुर्मुसले उसो गरे भन्दै उहाँ कठैबरा भनेर गरिबको दुःख, आफूले दुःख जिन्दगीमा गर्दै नगरेका अनि गरिबको दुःख देखेपछि आत्तिनेहरू, उहाँहरूलाई के थाहा सडकमा सुत्ताको पीडा, उहाँहरूलाई के थाहा रेल स्टेसनमा सुत्ताको पीडा, बोरा जुटको बोरा ओढेर सुत्ताको पीडा, उहाँहरूलाई के थाहा भात नखाइकन हिँड्दाको पीडा, गुन्द्री ओढेर सुत्ताको पीडा, धुर्मुस थुन्थुलीका सपोर्टरहरूलाई के थाहा? के थाहा? एउटै कसैलाई मरिकाटे पनि थाहा छैन रहेछ भने म झुकेर मरिआउँ। त्यसमा केही हाम्रो नेपालका भगवान जस्ता किराँती दाजुभाइहरू जो किराँत हुनुहुन्छ, भगवान भन्दा हुन्छ नेपालको लागि त उहाँहरू, त्यस्तो ग्रुपहरू जो हुनुहुन्छ उहाँहरूले सबैभन्दा छिटो बाहुनलाई विश्वास गर्नुहुन्छ। उहाँहरूको एउटा गल्ती, किराँतहरूको सबभन्दा ठुलो गल्ती यही हो, बाहुन, नेपालको बाहुनलाई चाहिँ सबभन्दा पहिला विश्वास गर्नुहुन्छ। अनि बाहुनले कुरा के गरो गरो भनेर अर्को बाहुनलाई फेरि उहाँहरूले गाली गर्नुहुन्छ। एउटा बाहुनले बिगारो, अब अर्को पनि बाहुन छ भने त्यो बाहुनले गर्न खोज्यो त्यो बिग्रियो भनेर उहाँहरूले बाहुनलाई गाली गर्नुहुन्छ क्या। किनभने एउटा प्रचण्डको जनयुद्धमा हामीले नै स्थापित गरेका थियौँ नि त, जातीयताको अन्त्य गर्नुपर्छ भन्नेको नारा बोकेर गाउँ गाउँ जनतालाई उनीहरूका कुरा सुन्ने, जनतालाई लगेर सुनाउने, अनि जनताको समस्या आफू सुन्ने, उनीहरूलाई सुनाउँदा उनीहरू सुन्दै नसुन्ने।
त्यस्ता नेताहरूको पछि लाएर हिँड्दा प्रचार त मैले नै गरेको त्यो उहाँहरूलाई। अब त्यो कुरा अब के गर्ने, मैले अब उहाँहरूलाई जातीय युद्ध गर्नुपर्छ, यो गर्नुपर्छ, यो यस्तो हो, यहाँ यस्तो भने त होइन, तर उहाँहरूलाई भन्न खोजेको यो धर्मले हामीलाई बिगारो, हामी अब यो धर्मलाई अहिले साइडमा राखेर काम गरौँ, हामी काम गर्नेलाई सम्मान गरौँ, फटालाई कारवाही गरौँ भन्न त मैले खोजे हो त्यो बेला माओवादीमा हिँड्दा पनि त्यो जमानामा। तर कसैले सुने, कसैले टेरे? न त नागरिकले टेर्छ, न त सरकार टेर्छ, न आफ्ना पार्टीका कार्यकर्ता टेर्छन्। अनि अब कसलाई साथ दिएर हिँड्नु नेपालमा, अब कामै छैन भनेपछि म 2072 सालमा भूकम्प आएको दिन अमेरिका उडेको, त्यस्तो मान्छे हो। अब फेरि मलाई तपाईँहरूले को हो के हो किन गाली किन म त एउटा नागरिक हो, म एउटा धर्मको खोज अनुसन्धान गरिरहेको छु, मानव धर्म कसरी स्थापित भएको थियो नेपालमा भनेर, म त्यसको गुरु हो, त्यसको अध्यक्ष पनि हो, के अरे आफ्नो संस्थाको आफै अध्यक्ष हो। त्यसले गर्दा मैले त्यो कुराको रिसर्च गरिरहेको छु, धर्मलाई कसरी मोटिभेसन गरेर सबैका आफ्ना धर्म संस्कार संस्कृति बालबच्चालाई पढाउन सकिन्छ गाउँ गाउँमा भनेर गाउँमा गएर त्यो रिसर्च गरिरहेको छु, गराइरहेको छु। त्यो मेरो ड्युटी हो, म त्यसको जिम्मेवार नागरिक पनि हो, सचेत नागरिक पनि हो। तर मैले तपाईँहरूलाई गाली गर्नुपर्ने, तपाईँहरूले मलाई ए बाबा धुर्मुसले काम राम्रो गर्नु भएन भनेर मैले सबै काम भने होइन, तर धुर्मुसलाई लगेर फसाइयो, धुर्मुसलाई लगेर फसाइयो रङ्गशालाको बहानामा इन्डियाका विद्यालयमा विद्यार्थी बढ्छन् भन्ने एउटा मान्छेको भावनाले विद्यार्थी कृषि पढ्ने नेपाली पनि अन्तबाट आएका पनि सबै त्यहाँ चितवनमा विश्वविद्यालय ध्वस्त पारेपछि त इन्डियाको विश्वविद्यालयमा पढ्न जान्छन् भनेर उनीहरूले आफ्नो विद्यालयमा विद्यार्थी जम्मा गर्नको लागि त्यसलाई ध्वस्त पारेको इन्डियाको योजनामा भन्ने कुरा त भात खाने नागरिक सबैलाई थाहा छ। अब त्यो रक्सी खाने, जाँड खाने, अति बौलाउने तिनीहरूलाई के थाहा त, अब तिनीलाई त त्यो भनेर पनि काम छैन, अर्थै छैन। यहाँ धुर्मुसको कुरै होइन, रङ्गशालाको कुरा धुर्मुसको कुरै होइन। तपाईँहरू कालापानी र उसको विरोध गर्नुहुन्थ्यो हिजो, डरलाग्दो इन्डियाले मिचो भनेर। अनि नेपालभित्रै अन्तर्राष्ट्रिय कृषि विज्ञ उत्पादन गर्ने, आएर पढ्ने, तालिम गराउने ठाउँलाई चाहिँ तपाईँहरूले क्रिकेट रङ्गशाला बनाइदिएर 30 लाख मान्छे, 30,000 मान्छे ग्याम हुँदाखेरि दैनिक वरिपरि बटारेर त्यहाँका वरिपरिका जग्गा जति माफियाहरूले, भूमाफियाहरूले टाकटुकैले किनेर रेडी बनाइरहेछन् यो बन्ने बित्तिकैमा जग्गाको भाउ भनेर, यसरी जग्गाको भाउ। अनि तिनीहरूले मान्छे खटाइरहेछन् अहिले तारा बरालको पवन चापागाईको विरोध गर्न पुरा खटाइरहेछन्, पुरा जग्गाको भाउ यति आयो मेरो भन्दै यति आयो। अनि नागरिकले पैसा उठाएर जग्गाको भाउ उनीहरूको राखिदिने, भूमाफियाहरूलाई अगाडि बढाउने हामीले अब चन्दा दिएर। तपाईँहरूलाई थाहा छैन होला, म त चितवनमा गएर बुझेर हेरेर त्यहाँका नागरिकका कुरा सुनेर देशको बारेमा बुझेर त्यसको बारेका त्यसका विज्ञहरूसँग कुरा गरेर किन यसो गरियो हजुर भनेर सोधेर बुझेर पो विरोध गरिरहेको छु त। त्यसै हावाको तालमा कानुनले दिएको, कानुनले बनाउन दिइसकेको सबै कुरा भत्काइसकेको, सबै कानुनले पनि बनाओ धुर्मुस बनाओ भनेर खटाएको भए पो धुर्मुसलाई साथ दिनु भन्नु। कानुनले दिएकै छैन, पास गर्दिनौँ हामी दिँदै दिन्नौँ भनिरहनु भएको छ उहाँहरू। मैले गएर सोद्धा पनि जग्गा दिन्न भनिरहनु भएको छ, हुँदै हुँदैन, त्यो कुनै हालतमा हुँदैन, त्यो भत्किन्छ भनिरहनु भएको छ। अनि उहाँहरूले भन्दा भन्दै अनि तपाईँहरू किन बोल्न डराउनु भयो त, समाजमा आएर किन बोल्नु भएन, जनतालाई किन सुनाउनु भएन? मैले सोद्धाखेरि तपाईँहरूले सुनाउँदा त गाली गरेर जनताले बाटोमा हिँडिसक्नु छैन, फेसबुकमा हेरिसक्नु छैन, हामी बोल्यो भने हाम्रो बेइज्जत हुन्छ भन्नुभयो। अनि अब बेइज्जतै हुन्छ भनेपछि नबोल्नु भएको छ। उहाँहरू सबैले आफ्नो इज्जत बचाउनको लागि राष्ट्र डुबाउनु भएको छ। अनि त्यसले गर्दा हामी त इज्जत नभएका मान्छे, भुइँ मान्छे, बोल्दा के भयो त, हामीलाई के हुन्छ? देखेका कुरा बोल्न के हुन्छ? त्यो रङ्गशाला बनाउने धुर्मुसको कुरा होइन, त्यो रङ्गशाला किन बनिएको छ भन्ने कुरा ठुलो हो क्या। धुर्मुस के हुन् त्यो मतलब भएन। मेची महाकाली चन्दा आतङ्क नफैलाऊ भने हो, नागरिकलाई चन्दा माग्ने सिस्टमबाट वञ्चित गर्नुपर्छ भन्ने हाम्रो नागरिकको आवाज पनि उठिरहेको छ नेपालमा। त्यो आवाजको समर्थन गर्ने म पनि हो। त्यसले गर्दा चन्दा आतङ्कको कार्यक्रम नेपालमा पूर्ण रूपमा बन्द गर्नुपर्छ। दसैँको तिहारको चाहिँ कार्तिकभरि देउसी खेल्न पाइन्छ, बाँकी अरू दिन नागरिकले आफ्नो खुसीले पैसा उठाउन पाइँदैन, पाइँदैन भन्ने कुरामा हामी उठेका छौँ। सबैजना नागरिक, सबै गाउँघरका सबै टाकटुकै उठेका छन् भने त्यो दुई चारजना फेसबुक चलाउन सक्ने पैसावाला आइफोन किनेका मान्छेले कमेन्ट लेखेर अनि हामीलाई कुकुर, लट्ठु, धन्तु भनेर उहाँहरूको के हुन्छ? मलाई के डर? किन गाली गर्नु मलाई?
कसो के खाइदिएको छु मैले, कसो के लगाइदिएको छु? यदि तपाईँहरूले गाली गर्नुहुन्छ, कुट्नुहुन्छ, मार्नुहुन्छ भने जहाँ भन्नुहुन्छ बोलाउनुहोस्, मलाई त्यहीँ आउँछु, मारिदिनुहोस्, सकियो जिन्दगी। भोलिदेखि पवन चापागाई आत्मा हुन्छ, उठ्छ। मेरो सपना आत्मामा पनि नेपालै बनाउने होला, नेपाल बनाएरै छोड्छु भनेर हिँडेको छु, देश बनाएरै छोड्छु। यो देशका युवा नागरिकहरूसँग खुट्टा ढोगेर भए पनि म अगाडि बढ्छु भनेर खुट्टा ढोग्न हिँडेको म, नागरिकको, जनताको, गरिबको खुट्टा ढोग्न क्या, धनीको त मरिकाटै ढोग्दिनँ। एकजना पनि मैले अरबपति जसले दुःखै नगरिकन म अरबपति भएको भनेर फुर्ती दिने मेरा पहिलाका जडिया छन् नि साथीहरू, पहिला मैले नि जाँड खाएको, त्यो जाँड खाँदाका साथी छन् नि, त्यस्ता साथीहरूसँग म सचेत छु अहिले, सचेत, बोलचाल पनि छैन। त्यही रिस गर्ने तिनै हुन्, मलाई कमेन्ट लेख्ने तिनै हुन्। कोही अमेरिकाबाट लेखिरहेछन्, यतापट्टितिर छन्, ग्यास स्टेसनमा काम गर्छन्, पुरा स्टार्टर लेखिरहेछन् होइन, कोही के अरे क्यानाडातिरबाट गरिरहेछन्, कोही अस्ट्रेलियातिरबाट गरिरहेछन्। जसलाई देशको मतलबै छैन, त्यसलाई देश के हो, राष्ट्रियता के हो, युवालाई रोजगार के हो, के अरे सार्वजनिक जीवन के हो, व्यक्तिगत जीवन के हो भन्ने कुरा थाहा नभएका त्यस्ता स्वाटलाई मैले के त्यसको चक्कर चलाइरहनु, तिनका नाम के लिइरहनु, तिनीहरूसँग म झगडा के गरिरहनु? तर फेरि उनीहरू भनेका पढे लेखेका हुन्, ठुला ठुला विज्ञ साहबहरू हुनुहुन्छ। अनि यस्ता नेपालमा पढेर गएर इन्जिनियर भएर देश बनाउन थाल्छन्। यिनै हुन् यहाँबाट अमेरिकाबाट पढेर अनि नेपाल जान्छन्, यहाँ फेल भएकाहरू, अनि उहाँ गएर अनि नेपाल बनाउँछु भन्छन् र खुरु खुरु छिटो छिटो ल्याओ, सिमेन्टी ल्याओ, हाल, पुल नबन्ने ठाउँमा पनि पुल, गाउँका ती पहिरोमा पनि, गाउँको पहिरोमा आरसिसी पुल हाल्न लाउँछन् यिनीहरूले। आरसिसी त सबै सिमेन्टी र बालुवाको मात्रै पास हुन्छ, हामी इन्जिनियर हो तपाईँले भनेर हुन्छ भन्नुहुन्छ उहाँहरू। अनि सबै सिमेन्टी र बालुवाको बनाउनुहुन्छ, अनि बर्खा लागेपछि पहिरो माथिबाट डाँडो झर्छ, खाला पुरेर पुल कता पुऱ्याइन्छ, सक्यो। त्यस्तो पुल हालिरहेछन् जहाँ कि फलामे पुल हाल्दा 1 करोडमा हुन्थ्यो भने आरसिसी पुललाई 5 अर्ब 6 अर्ब जम्मा गरेर लगेर त्यो गाउँको पुरै डोजरले पुरै पाखै खनेर लडाइदिन्छन्। त्यस्ता अपराधी छन् यिनीहरू, यी इन्जिनियरहरू, यी अहिले नेपालमा भएका जागिरे इन्जिनियर, जागिरे। त्यसले गर्दा जागिरे इन्जिनियर र कृषक जो कृषि प्राविधिक भएर जागिर खाएका छन् नि नेपालमा, तिनीहरूबाट नागरिकहरू सचेत रहनुहोला। जहाँ भेट्नुहुन्छ तिनीहरूलाई सोध्नुहोस् प्रश्न, त्यो फलानु बाटो बनाउनको लागि के के को परेको छ बजेट सर देखाउनुहोस् भन्नुहोस्। अनि के के काम गर्ने हो तपाईँहरूले, काम त थाल्नु भएछ, के के काम गर्ने भयो र त्यो काम कहिलेसम्म अन्त्य गर्ने हो? यदि नसक्ने भए सजुर यहाँ आएर डोजरले पाखो नखनिदिनुहोस् भन्नुहोस् क्या। नसक्ने भए पाखो नखन्नुहोस्, खन्नुहुन्छ, खन्नु भयो भने यो डोजर, यो नसकुन्जेल यो डोजर जुन आउँछ त्यो डोजर नागरिकले कब्जा गरेर राख्छन्। नागरिकले आफै बाटो तपाईँको कागजमा जसरी लेखेर ल्याउनु भएको छ त्यतिको बाटो नागरिक आफै खन्छन्, डोजर चाहिँ कब्जा गर्छन्। त्यो कुरो याद राख्नुहोस् भनेर डोजर कब्जा गरौँ हामीले। अब प्रत्येक गाउँ गाउँमा डोजरले जता मन लाग्छ त्यतै बाटो खनेर, जङ्गल खनेर, भिर खनेर, टाकटुक ध्वस्त पानीका मनहरू छ्यापछ्यापी सुकेर, खोला नाला छ्यापछ्यापी पहिरो गर, जङ्गल अब बारी छ, खेत छ, अनि अब त्यो खेतको डिलो मुनि चाहिँ ओइलेनी पर्छ, अनि उता जङ्गलतिर ओइलेनी पर्छ, अनि त्यो जङ्गलमा के हुन्छ, भिर हुन्छ, अनि भिर भइसकेपछि के हुन्छ त बाटो अब त्यसलाई ढुङ्गा खन्दा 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 स्काभेटर हालेको छ, टुङ टुङ पारेको छ, 12 वर्ष लाएर खन्छ मात्रै, 12 वर्षमा त्यही टुङ टुङ पारेको पारेको, कहिल्यै कहिल्यै पिच हुँदैन। ठुक्क यस्तोलाई, यस्ता वैज्ञानिकलाई, यस्ता पढे लेखेकालाई, यस्ता चर्चितलाई, डिआइजीदेखि उहाँका हाकिमलाई र यता प्रधानमन्त्री मन्त्री भइसकेका ठुला बडा मालिकलाई हामीले नमस्कार हजुर भनिराख्यौँ भने ए नेपाल तपाईँ हामीले कल्पना पनि नगरौँ कि हाम्रो देश बन्छ। 46,000 पर मन्थ नेपाली जन्मिने बित्तिकैको बच्चालाई ऋण अहिले लागिसकेको छ। देशबाट रात दिन हुन्डी मार्फत पैसा जग्गाको दलाली कार्यक्रमबाट अमेरिका युरोपतिर प्रत्येक भ्रष्टाचारीका आफन्तहरूले ल्याइरहेका छन्। दिन रात तपाईँको करोडौँ पैसा भित्रिरहेको छ नेपालको विदेशतिर। तर तपाईँहरू साउदी, कतार, दुबई, मलेसिया जानेको के छ भाग्य? तपाईँहरू त कमाउने, नेपाल पैसा पठाउने, त्यतै रमाउने, जिन्दगी बिताउने दासे। आफ्नो बाबुआमाले 5-7वटा छोराछोरी गाउँमा पालेका थिए, तर तपाईँ हामीले त दुईटा छोरा पाल्नलाई पनि सधैँभरि आफ्नी बुढी पनि छोड्नु पर्ने भयो, छोराछोरी पनि छोड्नु पर्ने भयो, देख्दै नदेखेको माया पिरतीमा रमाउनु पर्ने भयो। यही होइन त हालत? त्यस कारणले गर्दा यहाँ के लेख्नु भने देश कुमार, अनि त्यो रङ्गशाला बनाउन्जेल चाहिँ हजुरहरू सबैले के गर्नु भएको थियो र अहिले आएर विरोध गर्दै हुनुहुन्छ? धन्यवाद, हजुरले एकदमै राम्रो कुरा गरिस्यो। रङ्गशाला बनाउने कुरा त त्यो धेरै पछि कुरा भएको, मैले विरोध गर्दा, मैले विरोध गरेको धुर्मुसलाई भनिवरी ट्याक्कै उसलाई थाहा छ, सब हेरेको पनि छ, भिडियो भाइरल पनि भएको थियो। त्यसमा मैले गाली पनि खाएँ मेरो आफन्तबाट, डर लाग्दै त्यो बेलामा, अहिले होइन त्यो बेलामा। तर त्यो बेलामा मैले भन्दाखेरि कि हाम्रो नेपाललाई धुर्मुसजी कृषि अनुसन्धान केन्द्र बनाऊ, कृषि अनुसन्धान केन्द्र चितवन जिल्लालाई बनाउनुपर्छ, त्यहाँ विज्ञहरू पढाउनुपर्छ र त्यहाँ विश्वभरिबाट आएका विद्यार्थीहरूलाई हाम्रो देशका हरेक कुराको अध्ययन अनुसन्धान गराउनुपर्छ र त्यो कुराबाट हाम्रो देशका नागरिकलाई घर घरमा कृषिलाई आधुनिकरण, वैज्ञानिकरण गरेर त्यहाँबाट उत्पादित चिजहरूलाई नागरिक स्तरबाटै लगानी आह्वान गरेर जनतालाई लगेर हामीले रोजगार दिनुपर्छ। गाउँमा लगेर ती पाखा बाँझाबारीमा युवालाई दिनको 8 घन्टाको हिसाबले हामीले तलब दिएर प्रत्येक गाउँमा नागरिकबाट चन्दा होइन, सहयोग होइन, हामीले नागरिकबाट लगानी उठाएर त्यही गाउँका नागरिकहरूबाट लगानी आग्रह गरेर गाउँलाई हराभरा बनाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ, विज्ञहरूलाई लिएर गाउँ गाउँ खट्नुपर्छ भनेर मैले चितवनको त्यो रङ्गशाला बनाउनुभन्दा अगाडि त्यो टिआरपी भन्छ नि, त्यसको नक्सा बनाउने भन्छन् के वैज्ञानिकहरूले, त्यो भन्छन् होला, तपाईँलाई थाहा होला। त्यो नक्सा बनाएर सार्वजनिक गरेकै बेला मैले उहाँलाई भनेको थिएँ, त्यो काम तुरुन्त रोक्नुहोस्, तुरुन्त रोक्नुहोस् धुर्मुसजी, तपाईँको टिमले रोकोस् भनेर यसरी नै जानकारी गराएको थिएँ। पुर्याएका पनि थिए साथीहरूले त्यही बेला। त्यस पछाडि फेरि त्यहाँका चितवनका केही मेरा साथीहरू हुनुहुन्छ उहाँ, त्यहाँ साथीहरूको सल्लाहमा मैले फेरि होइन यो त बनाउन थाले, यो त अपराध हो, यो त आमा मार्दैछन् भने कसरी नबोल्नु, अब फेसबुकमा बोलौँ भने घरमा कराइहाल्ने, आफन्त थिए, लाज हुने भयो, गाली आउँछ, त्यही भएर अनि अब बोल्न भएन। त्यस पछाडि मैले त्यति बेर पनि धर्म सन्तुलीज्यूहरूलाई कि यो काम रोक्नुपर्छ भनेर त्यहाँ 1200देखि 1500 नागरिक डोजरसहित लिएर गएर भडाक भुडुक पारेर तोडफोड हामीले गराइयो, गराएको हो, नगर भनेर, नफसोस् जनताको पैसा भनेर। तर जबरजस्ती आखिर त्यो उहाँको योजनै थिएन। उहाँ समाजसेवी मान्छेले त जनताले विरोध गरिरहेको ठाउँमा रङ्गशाला कसले पैसा उठाएर बनाउँछ, खर्च भएको छैन, अर्कैतिर बनाए भइहाल्छ नि भनिहाल्थ्यो नि। बुद्धि उहाँले, उहाँ धुर्मुस सुन्तुलीले गर्ने भएको भए त्यो धुर्मुस सुन्तुलीको योजनै थिएन, रोइन रहेछ, अहिले आएर थाहा भयो। त्यस कारणले गर्दाखेरि त्यो धुर्मुस सुन्तुलीको योजनै नपरेको कुरालाई अनि कसरी हामीले चाहिँ विरोध गर्न सक्ने, रोक्न सक्ने त्यो सम्भावना छ। त्यहाँ त भूमाफियाहरू, त्यहाँका जग्गादार जमिनदारहरू, त्यहाँका मेयर साहबहरू आफ्नो जिन्दगीभरि राजनीतिक अगाडि बढाउनलाई, त्यहाँका प्रचण्डहरू जिन्दगीभरि चुनाव जित्नलाई एउटा स्वार्थ लिएर इन्डियाको प्लान ग्रान्ड डिजाइनमा, इन्डियाको विश्वविद्यालयको ग्रान्ड डिजाइनमा त्यो विश्वविद्यालयमा रङ्गशाला बनाएर, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाएर विश्वविद्यालयलाई रङ्गशालामा तसनस ध्वस्त बनाइदिएर अनि नागरिकलाई सबैलाई इन्डियाबाट सब्जी, चामल, माछा, पोखरी, ज्ञान नभएको देशमा के किनेर खाने त नि लट्ठुले, अरू के जान्दछ नजान्ने। त्यही भएर ज्ञान नभएर मान्छे लाटो भएको, गरिब भएको होइन र, दुःख पाएको होइन र, दिमाग भए त सुख पाइहाल्थ्यो। अनि त्यस्तो बनाइदिएर नागरिकलाई काराकुरुक पैसाको लागि देशलाई बेच्ने अथवा देशलाई तसनस बनाइदिने, केपी ओलीको रिसले प्रचण्डले हानेका रहेछन् त्यहाँ भन्ने कुरा थाहा भयो। अनि यस्तो गरिसकेपछि नागरिकले अब छोड्छन्? अनि फेरि चितवनमा रङ्गशालाको लागि तपाईँहरू पैसा पठाउनुहुन्छ, तपाईँ राष्ट्रद्रोही हो, तपाईँ अपराधी हो, हो भने पठाउनुहोस्। म चाहिँ त्यो नेपाल आमाको छोरो हुँ, मलाई त्यो माटोको माया छ, त्यो देशको गौरवको माया छ, त्यो देशको राष्ट्रिय सम्पत्तिको माया छ र त्यो देशका गरिब दुखी अनपढ अशिक्षित गाउँका लाटागाँडा मेरा बाबुआमाको मलाई माया छ, सबैको, देशभरिकै। अनि त्यस कारणले गर्दा ती युवाको माया छ मलाई, जो बेरोजगार छन् अहिले पढेर, तिनको माया छ। ती बालबच्चा अहिले इङ्ग्लिस पढेका छन्, इङ्ग्लिस अमेरिका आउने नि होइन, नेपालमा काम पनि छैन, त्यस्तो हालत छ। तिनको भविष्यको लागि पनि अहिले हामीले सोच्नुपर्ने आवश्यक छ। त्यस कारणले गर्दा पवन चापागाई अब कुनै भाइरले, कुनै व्यक्ति, कुनै एउटा संस्थाको व्यक्ति, कुनै प्रधानमन्त्रीको एउटा भतुवा, कुनै चाहिँ प्रचण्डको एउटा लङ्गोडो, एउटा कुनै कलाकार आएर पवन चापागाईलाई एट्याक गर्न र पवन चापागाईलाई आक्रमण गर्न सक्लान्, मार्न सक्लान्, तर धम्कीकै भरमा पवन चापागाई डराउनेवाला मान्छे छैन, जसले वैज्ञानिक शिक्षाभन्दा व्यवहारिक शिक्षा चाहिँ भगवान हो नागरिक मानवको लागि भनेर आह्वान चलाएर हिँडेको मान्छे। त्यसले गर्दा व्यवहारिक शिक्षालाई सम्मान गर्नेले व्यवहारिक सर्टिफिकेटलाई सम्मान गर्ने अभियानको संयोजक पनि हो, केन्द्रीय संयोजक हो। त्यति बुझ्नु होला बस। त्यति भएपछि अहिले नेपालका सबै जिल्लामा कुनै पनि ठाउँमा होइन, सबै जिल्लाका व्यक्तिहरूलाई वैशाख 1 गतेबाट साधारण सदस्यको फर्म दर्ता गराएर नियमबद्ध साधारण सदस्य बनाउने हो। त्यो पनि त्यसै लोकप्रियताको लागि आउनेलाई छिर्ने होइन। त्यहाँ त काम गर्ने, फर्ममा काम गर्ने, खेती गर्ने, हलो जोत्ने किसानलाई मात्रै सदस्यता दिन योग्य व्यक्ति ती हुन् भनेर छुट्याइएको छ। त्यसले गर्दा हामीसँग 90% जनसङ्ख्या छ नेपालमा गरिबी भने म गरिब हो, मलाई गरिबको पीडा थाहा छ, मैले भारी बोकेको छु बाल्यकालमा डोकामा, मलाई थाहा छ भारी बोक्दाको पीडा, मलाई थाहा छ, मैले चाहिँ बाल्यकालमा हलो जोतेको छु, बिहानदेखि बेलुकासम्म चाहिँ कोदालो खनेको छु, त्यो पीडा मलाई थाहा छ। उकालो र ओह्रालो 50-60 किलो भारी खुकुनतोकमा लिएर हिलेबाट नुन बोकेर खाँदबारी आइजा भारी जाउँ खाँदबारी भन्दै ढुङ्गामा टेकान लाउँदै हिँडेको छु, कम्मरमा पुटुको बाँधेर, त्यो युवा हो म। त्यही भएर मलाई थाहा छ नि नेपाली नागरिकको इच्छा के छ, चाहना के छ, रङ्गशालातिर चाहना छ कि खेतीपाती गर्नेतिर छ, रोजगारको सिर्जना मुखले बोलेर रोजगार हुन्छ, काम चाहिँ नसिकाएपछि कसैले पनि सरकारले रोजगार दिन्छ भनेर हुन्छ, डोजर लगेर गाउँमा डोजर कुदाउँदैमा जनताले रोजगार पाए, त्यहाँ सभ्य ज्ञान भयो, त्यहाँ धर्म भयो, त्यहाँ संस्कार भयो त्यो गाउँमा। त्यो कहिल्यै हुनै नसक्ने। यी मान्छे मान्छे नै होइनन् के। जो मान्छे अहिलेसम्म नेतृत्वमा बसे नि, आफ्नो घर मात्रै ठुलो, आफ्नी बुढी मात्रै राम्री, आफूले म भनेको तरुनी मात्रै राम्रो, आफ्नो चाहिँ भाइ भतिजा मात्रै अगाडि बढ्नुपर्छ, आफ्नै मात्रै राम्रो, यसले भनेको चाहिँ ठिक, यो भगवान हो, यो ठुलो मान्छे हो भनेर ठुला मान्छेको गोडा ढोग्ने परिपाटी 10 वर्ष जनयुद्धले राजतन्त्र गयो, तर ठुलाको खुट्टामा भेटी राखेर दर्शन गर्ने नेपालीको बुद्धि गएन, त्यहीँ रहिरह्यो। त्यही नै सबभन्दा ठुलो दशा हो भनेर मैले अब नेपाली युवाहरूलाई भन्छु। म पवन चापागाई हुँ, पवन चापागाईकै ब्रान्डमा बस्न जान्नु पर्यो, अर्काका कुरा सुन्ने होइन। तपाईँहरू रामसाई ठकुरी हुनुहुन्छ, तपाईँ रामसाई ठकुरी नै बन्नुहोस् के, तर तपाईँको कर्तव्य के हो त्यो कर्तव्य म तपाईँलाई मैले जानेको म सिकाउँछु, तपाईँले जानेको मलाई सिकाउनुहोस् क्या। सिक्ने सिकाउने कार्यक्रम कृषि क्रान्ति अभियान नेपाल हो। र म पटक पटक भनिरहेको छु कि त्यहाँ जसलाई पायो त्यसलाई सदस्यता अरब पैसा तिरे पनि दिनै दिन्न, किनभने हामी चन्दाबाट अभियानै नचलाउने भनेपछि त हामी काम गर्ने अभियान हो, काम गर्ने मान्छे चाहियो नि त सदस्य त। जो पायो त्यसलाई कामै नगर्नेलाई सदस्य वितरण गरेर त हुँदैन। रक्सी खाएर तरुण लिएर घुम्नेलाई सदस्य राखिदिएर कृषि क्रान्ति अभियान भाँडमा गइहाल्छ नि, आइपुग्छ माइतीघर मण्डलामा आन्दोलन गर्न। त्यस्तो टिम लिएर अनि राष्ट्र सेवा गर्न सकिन्छ? त्यो पनि पवन चापागाईको उल्टो भिजनले। नेपालीले अहिले जति गरिरहेछन् त्यो सब टोटल्ली मैले उल्टो गराउन खोजेको, सबै टाकटुक उल्टो, सबै उल्टो टाकटुकै। कसरी उल्टो भन्नुहुन्छ भने नेपालमा टोयलेटमा अहिले पनि नागरिकले गएर हगेर चाक धुन जान्दैन, कसरी धुनुपर्छ र धोएर हात धुन जान्दैन, कसरी धुनुपर्छ त्यो पनि थाहा छैन नागरिकलाई। अनि त्यस पछाडि अहिलेसम्म कृषिमा नेपालमा अमेरिकाको कृषि एउटा पहाडमा जङ्गल, एउटा पहाडमा सब्जी खेती, एउटा पहाडमा टमाटर खेती छ। नेपालमा सबैको आफ्नो घरमा छ, आफ्नो खुसीको। त्यसलाई यस्तै बनाउनु पर्यो, यसलाई त उल्टो बनाउनु पर्यो नि, नेपालको पाराले त भएन। अनि नेपालमा गाई बाँध्दा गोठमा यत्र ढुङ्गाका ढाँड हुन्छन्, पुरै ढाँडै ढाँड, ढुङ्गाभरि गाई बाँधेका छन्, गाई भोकले टुवा टुवा कराइरहेका छन्, घाँस छैन। अनि पाखो चाहिँ फेरि त्यसै लडिरहेको छ बाँझै। अमेरिकामा त्यसमा झार लगाइन्छ, बोट बिरुवा लगाइन्छ हो। त्यसले गर्दा त्यो नेपालले जे गरिरहेछन् त्यसको उल्टो गर्ने हो कृषि क्रान्ति अभियान नेपालले। अरूले आन्दोलन गर्छन् भने हामी काम गर्ने हो। अमेरिकामा बालबच्चालाई 20 वर्ष बाई 21 वर्ष नकटी रक्सी जाँड खान पाइँदैन भन्छन्, नेपालमा जन्मिने बित्तिकैमा रक्सी खुवाउनुपर्छ भन्छन्। हो, त्यसलाई अन्त्य गर्ने हो, त्यसलाई उल्टो गर्ने हो क्या। हामीले नि 21 वर्षबाटै मात्रै रक्सी खुवाउनुपर्छ बालबच्चालाई, खानै दिन हुँदैन, हामी सचेत नागरिक एक हुनुपर्छ भनेर सबैलाई मोटिभेसन। यहाँ बोल्नु पर्दैन, फेसबुकमा भाइरल हुनु पर्दैन। अमेरिकामा नेपालमा फेसबुकमा भाइरल भए सम्मान पाइन्छ, दाजु नमस्कार, बस काम भन्ने केही देखेको छैन, त्यसै नमस्कार। त्यसले गर्दा यस्तो संस्कारी मन, यस्तो धार्मिक ज्ञान, यस्तो मानवीयता भएको देशका नागरिक हामी नेपालीले अहिलेसम्म विदेशीको इसाराबाट चलेका विदेशीका भतुवा एजेन्टबाट हामी रात दिन ठगिरहेका छौँ, रात दिन लुटिरहेका छौँ। हामी मात्रै हो र? अब त हाम्रो देशै लुटिसक्यो, देशै सकिसक्यो, नागरिक त सके। साउदी कतार दुबई मलेसिया पठाउने उनीहरूको योजना हो, राजनीति गर्ने सबैको नागरिकलाई त्यो योजना उनीहरूले पुरा गरेका छन्, खुसी छन्। नागरिक सबै साउदी कतार दुबई मलेसिया गएकै छन् भनेका छन्, पुरा काखी पड्काएर प्लेनमा चड्काएर विकास गरिन्छ भनेका छन्। अनि तेरा भेडा ठिक कि मेरा भेडा ठिक भनेर नागरिकलाई सडकमा ल्याएर देखाउँदैछन् पावर। देख्नुभयो, ती नागरिक हुन्, ती नेता हुन्, सबै देशका नागरिकलाई बेरोजगार राखेर अनि देश बनाउँछु भन्ने बोल्ने मान्छे पागल होइन? पागल होइन? म त पागल होला नि जस्तो लाग्यो। तपाईँहरूलाई राम्रो नेता भन्नु होला। अब मेरो राजन राई नमर्ने दिन गरिरहेको छ, गरिबहरू खाना नपाइरहेका छन्, त्यसरी पैसा उठाएर गरिबको सेवा गरौँ नुनी, मान्छे बाँच्ने नै टिकट हेलित हो, मूर्खमा मनी दिन पर्नु ल गुरु भनेको यही हो। एकदम तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। बनिसकेको रङ्गशाला भत्काएर के हुन्छ बिचरा, यो कुरा एकदम सही कुरा गर्नुभयो कठैबर। त्यो रङ्गशाला भत्काउने कुरामा म धेरै दुखी छु बिचरा। नगर न धुर्मुस, नगर न, हुँदैन धुर्मुस। आफूले सक्दो मात्रै आँट गर्नुपर्छ धुर्मुस, सक्दो मात्रै आँट गर न धुर्मुस, तिमी फस्छौ धुर्मुस। राजनीतिक त हुन्छ, दिन्छु, गर्छु, गराउँछु, भइहाल्छ, गरिहाल्छु भन्ने भाषा राजनीतिको धर्म हो। किन धुर्मुस तिमी राजनीतिज्ञ व्यक्तिहरूको पछि लागेर तिमी त्यहाँ गएर फस्यौ? धुर्मुस, नागरिक रुइरहेका छन् धुर्मुसलाई घुमाउनु पर्दा, नागरिक रुइरहेका छन् धुर्मुसको कला देखेर सडकमा। किन आज धुर्मुस टिभीको पर्दामा, राम्रो कोठामा, 22 इन्ची, 24 इन्ची, 36 इन्चीको टिभीको पर्दामा धुर्मुस सुन्तुली भनेर हामीले हेरिरहेका राष्ट्रका गहनाहरू आज कोरोना जस्तो महामारी लागिरहेको बेलामा, राज्यका जनताहरू सबै भोकभोकै भइरहेको बेलामा, नेपालमा काहीँ कतै रोजगारै नभइरहेको बेलामा, काहीँ कतै रोजगार नभइरहेको बेलामा, एउटा गाउँ पनि सबै टाकटुक बाँझै भइरहेको बेलामा, गाउँभरि धुलै धुलो धुवाँ धुवाँ भइरहेको बेलामा धुर्मुसजी तपाईँ किन किन के तपाईँलाई किन यस्तो खालको दशा लाग्यो र तपाईँ यी नेताको कुरो सुनेर 5 अर्बको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछु भनेर हाम फाल्नुभयो? यो समाजसेवामा नागरिकहरू रोइरहनु भएको छ। त्यसमा म पनि धुर्मुस सुन्तोलीलाई सम्झेर म रुन्छु। त्यस्तो मान्छे सीता र राम जस्ता मान्छे हुन् धुर्मुस र सुन्तोली नेपालका। विडम्बना कहाँ गएर कसले सन्काएर फकाएर उचालेर लगेर त्यहाँ पछारिदिए। अब जम्मा 32 करोड पैसा उठेको छ, अब 46 करोड सामान किनिसकेको छ, अब 13-14 करोड लगभग दोकानमा ऋण छ। अब जम्मा उठेको लगानी भनेको 32 करोड अहिलेसम्ममा बनाउनु छ 5 अर्बमा। अनि यस्तो काम अहिले नै यस्तो छ भनेपछि अब धुर्मुस सुन्तोलीज्यू कसरी तपाईँहरूले कसरी 5 अर्ब पैसा भेला पार्न सक्नुहुन्छ? ल 3 अर्बमा बनेछ भने नि कसरी 3 अर्ब भेला पार्न सक्नुहुन्छ? नागरिक कोरोनाको महामारीमा छन्, भोकभोकै छन्, खाना पाएका छैनन्, रोजगार छैन, स्वास्थ्य पाएका छैनन्, शिक्षा छैन, हस्पिटलहरू सबै टाकटुक स्वास्थ्य चौकीहरू बन्द भइसकेका छन्, सरकारी स्कुलहरू टाकटुकै बन्द भइसकेका छन्। नेपालमा काहीँ कतै नागरिक काम गर्ने मान्छे छैनन्, सबै टाकटुक बेरोजगार छ। यस्तो अवस्थामा तपाईँले अब कसरी चाहिँ उठाउनुहुन्छ त? तपाईँ आफै भन्नुभयो, जबकि के अरे 100मा 5% काम पनि, 5 देखि 10% काम पनि भएको छैन। त्यो कुरा तपाईँले स्वीकार्नुभयो, कोरोनाको कारणले गर्दा ढिलो भयो भनेर, ठिकै छ।
5% 10% काम चाहिँ गरियो भन्नुभयो, त्यो पनि ठिकै छ, 10% गरियो। अब 90% काम कसरी गर्ने? ल ठिक छ, रङ्गशाला तपाईँले इन्डियाको बुहारीले जे भने त्यही मानेरै हुन्छ, दिन्छु गर्छु गराउँछु भनिहाल्छ नि, त्यसको प्रलोभनमा फसी नै हाल्नुभयो। अब कसरी चाहिँ बनाउने त? ल अन्तर्राष्ट्रिय रङ्ग के अरे कृषि विश्वविद्यालय नेपाली जनताले कृषिमा काम गर्न जान्दैनन्, सबै साउदी कतार दुबईतिर जाने हुन्। लु ठिकै छ, लु मासिदेऊ, लु भयो, ल धुर्मुस माछ। तर अब तिमीले बनाउँछौ चाहिँ कसरी त? सरकारले त दिँदैन, त्यो पनि तिमीलाई थाहा छ। जग्गा त्रिभुवन विश्वविद्यालयको नाममा छ, कृषि अनुसन्धान केन्द्रको नाममा छ, त्यो जग्गा दिनै मिल्दैन भनेर विज्ञहरूले भनिरहेछन्, कसै कानुनले पनि दिन मिल्दैन भनिरहेछन्। कानुनै संशोधन गरेर, नियमै संशोधन गरेर, सबै कुरा गरेर कसरी बनाउनुहुन्छ धुर्मुस सुन्तलीजी तपाईँहरूले? कठै भएर मलाई लाग्छ तपाईँहरू त्यहाँबाट रुँदै रुँदै कहाँनिर आइपुगेपछि हाम फालेर मर्नुहुन्छ कि आत्तिएर, कि कतै हिँड्दा हिँड्दै तपाईँलाई त्यो रङ्गशाला यसले नबनाउने भयो भनेर तपाईँलाई अहिले प्रयोग गर्ने, तपाईँको अगाडि पछाडि तपाईँको अनुहारलाई प्रचार गरेर, मैले ढाका टोपी लगाएको थिएँ, ढाका टोपी खोलेर राख्नुपर्ने भयो बेजेत भएर, त्यही भएर ढाका टोपी खोले। हेर्नु, धुर्मुसले ढाका टोपी लगाएको देखेपछि बेजेत भयो। अब नेपाली त मागिरहेछन् सडकमा, लाज हुन्छ, त्यही भएर नेपालको पहिचानलाई लुकाउँछु भनेर ढाका टोपी खोलेर अहिले चाहिँ लुकाएको। पहिला लाख पोलाइ गर्थेँ, फेरि लाउँछु यो अभियान सकिएपछि, लाज भएर। गाली त्यस्तै आउँछ फेसबुकमा। अमेरिका म यहाँ काम गर्न आएको होइन, अमेरिका म अध्ययन अनुसन्धान गर्न आएको, त्यति बुझ्नु होला, अरू धेरै नबुझ्नु होला। कतिपय मानिसहरूले अमेरिका बसेर ठुला कुरा गर्छ, होइन, म पनि तपाईँहरू जस्तै मान्छे हो। देशको लागि अरात्र खट्ने युवाहरूलाई, अरात्र राष्ट्रको लागि गर्ने काम गर्ने नागरिकलाई र त्यो देशको लागि पढेर केही सर्टिफिकेट साथमा राखेर केही पनि गर्न नपाएका सबैभन्दा पहिलो नम्बर कृषि प्राविधिकहरूलाई चाहिँ मैले नेपाल अधिराज्यभरि गाउँ गाउँमा यो अभियानबाट, यो आइएनजिओबाट अथवा एनजिओबाट हामी नेपाली जनतालाई रोजगार दिन्छौँ। यसको अध्यक्ष पवन चापागाई, अरू कोही पनि छैन। उसैले गर्ने, उसको भिजन हो, उसले बनाएका नियम छन्, त्यहाँ विनियम छन्, सरकारले त्यसलाई स्वीकार गरेका छ। सरकारको नियमअनुसार हिँड्ने हो हामी, सरकारले जे दिने त्यो कुरालाई मान्ने हो, सरकारले भनेका कुराहरू गर्ने हो। सामाजिक कर्तव्य, सामाजिक अभियन्ताको कर्तव्य के हो? के हो? सामाजिक अभियन्ता भएपछि गर्नुपर्ने कर्तव्य केही थाहा छ? सामाजिक अभियन्ता गर्नेलाई के हो सामाजिक अभियन्ता भनेको थाहा छ? छैन। नरिसाउनु होला, म भनिदिन्छु, नरिसाउनु होला। सामाजिक अभियन्ता भनेको समाजमा गरिब, दुखी, पीडित, असहाय, बोलीविहीनहरू नागरिकलाई खोजेर, उनको दुःख पीडालाई खोजेर सरकारसँग पुर्याएर सरकार यसको काम गराइदिनु पर्यो। म फलानु हुँ, फलानु संस्थाबाट आएको हुँ भनेर सरकारबाट उसले पाउने हक अधिकार, स्वास्थ्य, शिक्षा, रोजगारी दिलाउने कामलाई समाजसेवी भनिन्छ। चन्दा माग्ने कामलाई भनिँदैन, त्यसलाई भनिन्छ चन्दा आतङ्क। समाजसेवा त्यो हो। र अर्को समाजसेवा के हो भने आफूसँग पैसा छ, आफूसँग गोजीमा पैसा छ, कुनै नागरिक दुःख पाइरहेको छ, काम गर्न पाएको छैन, बाँझो बारी छ, सबै टाकटुक बाँझै छ बारी, केही जान्दिनँ भन्छ, पानी छ, बिजुली बाटो छ, जग्गा बाँझै छ, खडेरी लागेको छ, घाम लागिरहेछ, पानी छैन भन्छ, रोड बाटो पिच छ, त्यस्तो ठाउँको मानिसहरूलाई लगानी गरिदिनु, त्यो नागरिक कर्तव्यको। मागेर भए नि लगानी गरिदिँदै, सरकारले दिन सकेन भने लगानी गरिदिने, बिचमा बसेर कन्ट्याक्ट गराइदिने, त्यो काम हो सामाजिक अभियन्ताको दोस्रो कर्तव्य। तेस्रो कर्तव्य सामाजिक अभियन्ताको समाजमा रहेका राष्ट्रलाई अहित हुने काम जसले गर्छ त्यस्ता व्यक्तिहरूलाई समाजमा, समाजलाई सोधेर, समाजको सल्लाह अनुसार, समाजले भनेको मानेर त्यस अनुसारले उसलाई कारवाही गर्ने, अराजकताका भिडहरू भएका कुराहरूलाई सरकारलाई सहयोग गर्ने, अपराध हत्या हिंसा भएको ठाउँमा गएर सरकारलाई सहयोग गर्ने, तर कानुनभन्दा ठुलो बन्ने 3 नम्बरमा पनि पर्दैन सामाजिक अभियन्ता। त्यसले गर्दाखेरि सामाजिक अभियन्ता हुँ भन्नेहरूले पैसा माग्ने होइन, सामाजिक हुँ भन्नेहरूले गरिबको दुःख फेसबुकमा पोस्ट गर्न पाइँदैन। गरिबको पनि बाँच्ने अधिकार छ, गरिबको पनि दुःख भए नि भोलि सुख हुन सक्छ। बरु गरिब मर्छ, तर आफ्नो अस्तित्व बेचेर अर्कालाई धनी बनाएर, आफ्नो फोटो बेचेर, आफ्नो बेइज्जत गराएर उपचार गर्न मनदेखि माया हुने हाम्रो गाउँमा थिए गरिबहरू। पहिला सामाजिक अभियन्ताले हामी उपचार गरिदिन्छौँ भन्थे, है ब्लड क्यान्सर भएको छ मलाई उपचार गर्नुपर्छ, म मर्न पाइँदैन, म मर्न नपाउनु भनेर भन्थे त्यो बेलाका धर्मती मान्छेहरू। हो ती मान्छेहरू अहिले मरिसके, अब छैनन् बिरामी पनि। अब जो मर्न खोजिरहेका छन् ती कोही जाँड खाएर, कोही लफडा भएर, त्यस्तालाई बुढेसकाल लागेकालाई, जाँड खाएर चाहिँ जीवनभरि जाँड खाएर मर्न आँटेकालाई अहिले बचाउनु भन्दा हामीले उनीहरूलाई त्यो जाँड खाने बेलैमा भेटेर यसरी काम गर्नु दाई, यसरी काम गर्नु भाउजू, तपाईँलाई म कुखुरा, बाख्रा, गाई, हाँस, टाउरी के के चाहिन्छ किनिदिन्छु, घाँस के चाहिन्छ म किनिदिन्छु, लगानी म गरिदिन्छु, काम तपाईँ गर्नुहोस् भनेर 5000 रुपियाँ एउटा घरमा लगानी गर्ने हो भने त्यो घरको मान्छेले जिन्दगीभरि त्यो मान्छेलाई राम्रै मान्छ, देश पनि बन्छ, विकास पनि हुन्छ। तर गर्ने कसले, कसले लगानी गर्ने? लोकप्रियता फेसबुकमा चाहिएको छ, लगानीको लोकप्रियता आउँदैन, आउँदैन, लोकप्रियता आउँदैन। नआएपछि फेसबुकेहरू, फेसबुकमा फोटो टाँसेर समाजसेवा गर्नेहरू साथीहरूलाई म के भन्न चाहन्छु भने यस्तो खालको कुरा नगर्नुहोस्। कसले लेख्यो? जगत थापाजी नमस्कार हजुर, तपाईँले जुन खालको कुरा गरिस्यो नि एकदम गलत लेख्नुभयो क्या हजुर। तपाईँ मानव हो कि दानव हो? तपाईँले एकचोटि कमेन्ट लेखिदिनु होला, सरी म मानव भएँ, आजदेखि म यस्तो अपराधी भाषाहरू म बोल्दिनँ, सबैलाई सम्मान गर्छु भन्नुहोला। उहाँले लेख्नु भएको छ समाजमा भन्न पनि नसक्ने भाषा, जुन आमाको गाली, आमा भनेको जननी जन्म दिने आमा, जसले आफूलाई 9 महिना गर्भ राखेर निर्दोष बच्चा भनेर त्यसलाई पृथ्वीमा प्याट्ट जन्माउनुहुन्छ, त्यस्तालाई के भनेको छ? त्यस्तो आमाको गाली गर्नु भनेको अलक्षिण हो र त्यसको उहाँको घरमा कुनै न कुनै अलक्षिण लाग्न सक्छ। भगवानले, उहाँका कुलदेवी देवताले